दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्की एकाएक उत्रिन एक्सनमा। दर्शकवृन्द, लिची बगान घुस प्रकरण दुई पूर्व मन्त्री सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। आखिर को को परे त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। लेखकलाई पक्राउ, ओलीलाई नजरबन्द, आखिर के हो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, संसद विघटन विरुद्ध काङ्ग्रेस पनि अदालत जाने, एमालेसँग छलफल गर्दै। दर्शकवृन्द, यता साइबर ब्युरोमा 1.5 घण्टा बयान दिएका एमाले नेता महेश बस्नेतको मुद्दा के हो त आउनु, यसमा विशेष रिपोर्ट छ। जेनजी आन्दोलनमा शहीद भएका प्रत्येक परिवारका एकजनाले चौधरी ग्रुपले रोजगारी दिने। दर्शकवृन्द, निर्वाचनको तयारीमा लाग्यो आयोग, छलफल गर्न दललाई बोलायो। दर्शकवृन्द, जेनजीसँग भिड्ने मुडमा नेकपा एमाले। नेपाल सरकार र जर्मन सरकारबीच विभिन्न सम्झौतामा हस्ताक्षर। के के भए त सम्झौता आउने, यसमा सम्पूर्ण जानकारी। र ओली लेखकलाई पक्राउ गर्न प्रहरी नै हच्कियोबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। संसारमा आन्दोलनकारी शक्तिमा सहभागीको मानव हत्या गर्नेलाई जेल सजाय त भएकै छन्, तर ओलीको स्वास्थ्यलाई ख्याल गर्दै गुन्डुमा नै नजरबन्द राखियोस्। भदौ 22 गते नेकपा एमालेको विधान महाधिवेशन समापनका क्रममा तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनिरहेका थिए, जेनजी भनेर आन्दोलन घोषणा गरिरहेको सुनियो, संविधान थाहा होला नि, जे पनि नाममा आन्दोलन गरेर अराजकता मचाउन पाइँदैन। शान्तिपूर्ण आन्दोलन र त्यो पनि भ्रष्टाचार र कुशासन विरोधमा हुन लागेको स्थितिलाई उत्तेजित बनाउने तत्कालीन सरकार प्रमुख हेपा प्रवृत्तिको प्रस्तुति थियो। पार्टीमा तानाशाही शैली अनुमोदन गराएका ओलीले देशमा उठ्ने आन्दोलनले पनि निकै कमजोर र हेपाको दृष्टिले हेरेका थिए। दर्शकवृन्द, भदौ 23मा आन्दोलन उठ्यो र उनको नेतृत्व सरकारले एकैजना कलिला बाल बालिकाको टाउको, छाती र कञ्चनमा गोली दागेर राज्य नियोजित हत्या गरिदियो। भदौ 24 गते त्यसको प्रत्युत्तरमा भौतिक क्षति हुने गरी आन्दोलन उग्र बनेपछि उनको राजीनामा आएको थियो। यस्तो अताताई प्रवृत्तिको सत्ता चलाए पनि हालसम्म पक्राउ नगरेको उनले कानुनी दायरामा ल्याउनका लागि बेजोड माग उठ्दा अहिले एमालेका प्रायोजित सेना मेना बाल बालिका हत्यालाई सामान्य ठान्दै प्रतिरोधमा उत्रिने चेतावनी दिइरहेका छन्। दर्शकवृन्द, यो अरू कसैको उक्सावट नभई ओलीको निर्देशनका आधारमा नै भएको देखिएको छ। यसका प्रमाण उनले दशैंको अवसरका नाममा एमालेको युवा दस्ताले भक्तपुर गुन्डुमा गरेको कार्यक्रममा दिएको भाषण पनि हो। आन्दोलनको रापताप सेलाउन नपाउँदै ओलीले दिएको चेतावनी कसीमा अहिले उनी र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नका लागि दबाब बढिरहेको छ। दर्शकवृन्द, भौतिक क्षतिभन्दा पनि भयानक मानवीय क्षति हुँदा हुन्छ। 21 परिवारको आशा, भरोसा र वेदनामा नरसंहार हत्या गर्ने आदेश दिने ओलीलाई पक्राउ गर्ने विषय स्वाभाविक हो। उनलाई तत्काल नजरबन्दमा राखेर पक्राउ गरी कानुनी कारवाही चलाउनु नै कानुनी राज्यको परिचय हुन्छ। आन्दोलनमा दमन गर्ने शासकले सजाय पाएका कैयौँ उदाहरणहरू रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पोखराको लिची बगान जग्गा घोटाला प्रकरण दुई पूर्व मन्त्री राजकुमार गुप्ता, रञ्जय श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विशेष अदालत पूर्व मन्त्री द्वय राजकुमार गुप्ता, रञ्जय श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। गुप्ता एमालेका नेता हुन् भने श्रेष्ठ नाउपाकी अध्यक्ष हुन्। जग्गा हिनोमिना गर्ने योजना भएको घुस डिल प्रकरणमा पूर्व मन्त्रीद्वय र बिचौलिया सहितका व्यक्तिको अडियो सार्वजनिक भएपछि यो प्रकरणमा मुद्दा अघि बढेको थियो। तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ता र बिचौलिया बीच भएको घुस लेनदेन जोडिएको जग्गा हो। पोखरा बाटुले चौर मार्गमा रहेको लिची सोही गार्डन आफूले चाहेको व्यक्तिको नाममा दर्ता गर्न ती बिचौलियाले खमबहादुर पुनलाई भूमि आयोग रामचन्द्र अधिकारीले काशीको मालपोत सरुवा गर्न मन्त्री गुप्तासँग घुस डिल गरेका थिए। उक्त श्रव्य सामग्री एमालेकै अर्का पूर्व मन्त्री बलराम अधिकारीको नाम समेत लिएको छ। अधिकारीको क्षमता अहिले स्पष्ट नभइसकेकाले अनुसन्धान जारी रहेको र त्यो सकिएपछि पूरक अभियोग लैजाने सकिने अख्तियार स्रोतले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संसद विघटन विरुद्ध नेपाली काङ्ग्रेस पनि अदालत जाने भएको छ। संसद विघटन असंवैधानिक भएको भन्दै काङ्ग्रेस पनि सर्वोच्च अदालत जाने भएको हो। संसद पुनर्स्थापना गर्नुपर्ने मागसहित नेपाली काङ्ग्रेस पनि सर्वोच्च अदालत जाने तयारी गरेको काङ्ग्रेस एक नेताले बताएका छन्।
यसअघि एमाले पनि संसद विघटन विरुद्ध अदालत जाने तयारी गरेको थियो। हाल काङ्ग्रेस पनि संसद विघटन विरुद्ध अदालत जाने तयारीमा लागेपछि एमाले काङ्ग्रेसपछि सो विषयमा आन्तरिक छलफल चलिरहेको काङ्ग्रेस ती नेताले बताएका छन्। दर्शकवृन्द, दुवै पार्टीले अदालत जाने तयारी गरे पनि कुन दिन अदालत जाने भन्ने टुङ्गो लागेको छैन। सो विषयमा नेताहरूबीच छलफल चलिरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा गोली प्रहारबाट युवाहरूको मृत्यु भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान अघि बढाउने कि नबढाउने भन्ने विषयमा सरकार अन्यलमा परेको छ। शहीद परिवार र आन्दोलनका अगुवाले तत्काल पक्राउ र कारबाहीको माग गरे पनि प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्यालको सकारात्मक धारणाबीच सुरक्षा अधिकारी र कानुनविदले भने जाँचबुझ आयोगको प्रतिवेदन पर्खन सुझाव दिएका छन्। मंगलबार 4 शहीद परिवारले दिएको किटानी जारी प्रहरी मार्फत जाँचबुझ आयोगमा पठाइएको छ। आयोगका अध्यक्ष पूर्व न्यायाधीश गौरीबहादुर कार्कीले फौजदारी अनुसन्धान प्रहरी स्वतन्त्र भएको स्पष्ट पारेका छन्। तर तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीमाथि अनुसन्धान अघि बढाउँदा सुरक्षा चुनौती बढ्न सक्ने आकलन सुरक्षा निकायले गरेको छ। दर्शकवृन्द, सोमबार जेनजीका कार्यकर्ता जारी लिएर जिल्ला प्रहरी कार्यालय पुगेका थिए। प्रहरीले जारी लिन अस्वीकार गरेपछि विवाद चर्किएको थियो। त्यसपछि प्रधानमन्त्री कार्की, गृहमन्त्री अर्याल र सुरक्षा निकायका प्रमुखबीच बालुवाटार बैठक बसेको थियो। बैठकमा अधिकारीहरूले आयोगको कार्यदिशा चलिरहेकाले छुट्टै अनुसन्धानले राजनीतिक तनाव र मुठभेड बढाउन सक्ने चेतावनी दिएका थिए। मंगलबार प्रहरी परिसर जारी बुझेर पनि दर्ता नगरी आयोगमा पठाएको छ। एसपी पवन भट्टराईले क्षेत्र अधिकार दोहोरिन सक्ने भएकाले जारी आयोगमा पठाइएको बताएका छन्। गृहका स्रोतका अनुसार प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल अनुसन्धान पक्षमा भए पनि तत्काल अघि बढाउने कि आयोगको प्रतिवेदन कुर्ने भन्नेमा सरकार विभाजित रहेको छ। यसैबीच जाँचबुझ आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै फौजदारी अनुसन्धानका लागि आफ्नो प्रतिवेदन कुर्न नपर्ने स्पष्ट पारेको छ। आयोगको प्रवक्ता विज्ञान राज शर्माका अनुसार आयोग घटनाको विश्लेषण मात्र गर्ने होइन, अनुसन्धान गर्ने अधिकारी भने प्रहरीसँगै रहनेछ। आयोगले आन्दोलनका दिन खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान टोलीहरूको विवरण र सञ्चार टाइमलाइन माग गरेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले जेनजीसँग भिड्ने मुडमा देखिएको छ। जेनजीका केही प्रतिनिधि एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायत पक्राउ गर्नुपर्ने माग गरिरहेको सन्दर्भमा एमाले जेनजीसँगै भिड्ने मुडमा देखिएको हो। यसको सन्देश एमाले नेता महेश बस्नेत पार्टी कार्यालय च्यासरबाट बुधबार स्पष्ट रूपमा दिएका छन्। उनले जेनजी बदनाम भइसक्यो भन्दै एमाले डिजिटल फोर्स समेत गठन गर्ने उद्घोष गरेका छन्। जेनजी बदनाम भइसक्यो, अब एमाले वडा पालिकासम्म डिजिटल जेनेरेसन फोर्स गठन गर्छ, बस्नेतले पार्टी कार्यालय भएको पत्रकार सम्मेलनमा उनको भनाइरहेको छ। खासमा बस्नेत आफै प्रहरीको अनुसन्धान रहेका व्यक्ति हुन्। बुधबार मात्रै पनि प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा एक साइबर अपराध सम्बन्धी कसुरमा उनले बयान दिएका छन्। त्यही बयान सकेपछि युवा सङ्घले आयोजना गरेको पत्रकार सम्मेलनमा उनी सहभागी भएर जेनजी आन्दोलन चिरफार गर्ने प्रयास गरे। जेनजी कसरी बदनाम भयो, बस्नेतका आफ्नै तर्कहरू छन्। उनी यसलाई जेनजी आन्दोलन मान्दैन। उनकै शब्दमा जेनजी आन्दोलन आतङ्कवादी क्रियाकलाप थियो। जेनजीका नाममा दिएर भाइ बहिनीहरूले मानव बम फिट गरेर देशलाई ध्वस्त पार्ने खेल थियो। जेनजी आन्दोलन 23 भदौको दिउँसोको 12:30 बजे अघि मात्र रहेको बस्नेतको मूल्याङ्कन छ। त्यसपछि अन्तर्राष्ट्रिय शक्तिले जेनजीका नाममा अरबपतिका देशमा जस्ता आतङ्कवादी क्रियाकलाप गरेको उनको ठहर रहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोग निर्वाचन लक्षित गतिविधि बढाएको छ। निर्वाचन कार्यतालिका निकायको आयोगले राजनीतिक दललाई छलफल गर्न बोलाएको छ। आगामी फागुन 21 गतेलाई तोकिएको निर्वाचन कार्यतालिका निकालेको 2 दिनपछि आयोगले प्रतिनिधि सभा निर्वाचन सम्बन्धी छलफल गर्न दललाई बोलाएको। छलफल गर्न दलहरूलाई असोज 30 गते बोलाइएको आयोगले जनाएको छ। आफूहरूसँग छलफल नै नगरी आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरेको भन्दै असन्तुष्ट जनाउँदै आएका राजनीतिक दल छलफलमा जाने नजाने भन्ने अन्यलमा छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अहिलेसम्म निर्वाचनमा सहभागी हुने नहुने बारे निर्णय गरिसकेका छैनन्। काङ्ग्रेसका एक नेताले फागुन 21 गतेलाई तोकिएको निर्वाचनका लागि अहिलेसम्म वातावरण बनाइसकेको र निर्वाचन नै नहुने अवस्था आए मुलुक थप सङ्कटमा पर्ने भएकाले आन्तरिक छलफलपछि मात्र निर्णय गर्ने बताएका छन्। उनका अनुसार दलहरूबीच विघटन प्रतिनिधि सभा नै पुनर्स्थापना गरेर अगाडि बढ्ने बारे पनि कुराकानी भइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, व्यवसायिक घरान चौधरी ग्रुप सिजीले जेनजी आन्दोलन क्रममा ज्यान गुमाएका प्रत्येक शहीद परिवारको एकजनाले रोजगार दिने घोषणा गरेको छ। सिजीका प्रबन्ध निर्देशक निर्माण चौधरीले सामाजिक सञ्जाल फेसबुकबाट यस्तो घोषणा गरेका हुन्। भदौ 23 र 24 भएको जेनजी आन्दोलनमा 6 दर्जन बढीले शहादत प्राप्त गरेका थिए। जेनजी आन्दोलन प्रत्येक शहीद परिवारको एक सदस्यलाई हामी रोजगारी प्रदान गर्नेछौँ, सिजीका प्रबन्ध निर्देशक चौधरीले लेखेका छन्। यो केवल हाम्रो बाचा मात्र होइन, हाम्रो गहिरो कर्तव्य र श्रद्धा हो। हामी सँगै उभिनेछौँ, पुनर्निर्माण गर्नेछौँ, आशा, सहानुभूति र सम्मानसहित यो देशको सुन्दर र उज्जवल भविष्य निर्माण गर्नेछौँ। प्रबन्ध निर्देशक चौधरीका अनुसार रोजगारी प्रक्रियाका लागि सिजी टिमले सम्पूर्ण शहीद परिवारले सम्पर्क गरिरहेको छ। यसका लागि सिजीका कर्पोरेट कम्युनिकेसन विभाग प्रमुख मधुसूदन पौडेलले मोबाइल नम्बर 9851224000 मा सम्पर्क गर्न सकिने बताएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल सरकार सङ्घीय गणतन्त्र जर्मनीबीच वित्तीय सहयोग र प्राविधिक सहयोग सम्बन्धी दुई महत्त्वपूर्ण सम्झौतामा आज हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा भएको उक्त सम्झौता नेपाल सरकारको तर्फबाट मन्त्रालय सहसचिव धनीराम शर्मा र जर्मन सरकार तर्फबाट काठमाडौँ स्थित नेपालका लागि सङ्घीय गणतन्त्र जर्मनीका राजदूत उडो भेल्जले हस्ताक्षर गरेका छन्। यी सम्झौताले नेपालको ऊर्जा, स्वास्थ्य, कृषि, शासन तथा समावेशी विकास प्राथमिकतालाई सहायता गर्ने लक्ष्य लिएको मन्त्रालयले जनाएको छ। वित्तीय सहयोग सम्झौता अन्तर्गत जर्मन सरकारले पावर डिस्ट्रिब्युसन स्ट्रेन्थिङ कार्यक्रममा सहयोग स्वरूप 20 मिलियन युरोसम्मको प्रतिबद्धता जनाएको छ। यस परियोजना नेपालको विद्युतीय वितरण प्रणालीको स्तर उन्नति र सुदृढीकरण केन्द्रीय हुने जनाइएको छ।